डाक्टर शेखर कोइराला यो काङ्ग्रेस पार्टीको सभापति बन्नुहुन्छ, तर वैशाखमा बन्नुहुन्छ कि असारमा बन्नुहुन्छ अहिले कोही भन्दैन। अहिले नीति मात्रै पास हुन्छ।
अहिले नीति मात्रै हो, कन्फर्म हो डाक्टर साहब।
त्यति गर्नुपर्छ। पार्टी विभाजन गरेर पास गरेर फाइदा छ त? विभाजनको सभापति शेखर दाई बन्नुहुन्न, युनिफिकेसनको सभापति बन्नुहुन्छ। तपाईँहरूले यसरी बुझिदिनु पर्यो। वास्तवमा शेखर दाईको अफिसमा भेला भएकै हौँ होइन, हाम्रो यो लुकाउने कुरा पनि छैन। हामी चाहिँ 14औँ अधिवेशनको शेखर कोइराला दाईको टिमका जो साथीभाइहरू थियौँ, जो एभाइलेबल थियौँ काठमाडौँमा, सबै मान्छेहरू सम्भव भएसम्म सबै हामी भेला भएकै हौँ। शेखर दाईले सबैलाई फ्लोरमा चाहिँ आफ्ना कुरा राख्नको निम्ति भन्नुभयो। यहाँ जिल्ला सभापतिहरू भेला हुनुभएको छ, प्रदेश सभापति हुनुहुन्छ, पूर्व सांसदहरू, केन्द्रीय सदस्यहरू, पदाधिकारीहरू, धनराज सरहरू सबै हुनुहुन्थ्यो। व्यापक रूपमा बिहानदेखि यहाँ छलफल भयो। अब सबैको चिन्ताको एउटै विषय के छ भने त्यसमा विशेषतः अझ शेखर दाईको पार्टी नफुटोस् भन्ने नै हो होइन। पार्टी फुटको सङ्घारमा पुगेको अवस्था छ, यसलाई कसरी बचाउने होइन। अब हामी त कस्तो भयो भने हाम्रो टिममा हाम्रो समूह त कस्तो भयो भने एकातिर अहिले चाहिँ अब गगन विश्वजीहरूको समूह, अर्को चाहिँ जो शेरबहादुर दाईहरूको समूह होइन, दिने अथोरिटी शेरबहादुर दाईसँग छ। अब माग गर्नेहरू उता छन्, हामीसँग केही पनि छैन खासमा।